क्रिया गर्दैछ होइन।
हजुर।
तपाईँले यो अहिले अब्स्ट्र्याक्ट पेन्टिङ जस्तो बनाइरहेछ, त्यसको चाहिँ के हो, तपाईँको चाहिँ उद्देश्य के हो, त्यसले भन्न खोजेको के हो, अलिकति प्रस्ट्याइदिनु न।
हजुर। यसको भाव चाहिँ भन्नु पर्यो।
भाव, त्यसको
भाव चाहिँ के हो?
यो चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ भयो।
सन्देश, भाव सबै।
एब्स्ट्र्याक्ट पेन्टिङमा चाहिँ यो विभिन्न कलरहरूको चाहिँ छुट्टा छुट्टै भ्यालु हुन्छ सबै कलरको। जस्तो रातो कलर क्रान्तिको प्रतीक हो, कुनै यहाँ पिङ्क कलरहरू मायाको, यो ब्लू कलर प्रेमको प्रतीक होइन। यो प्रत्येक कलरको चाहिँ भ्यालु छुट्टा छुट्टै छ। अनि यति बेला चाहिँ यो कर्णाली प्रदेशमा रहेर मैले यो पेन्टिङ बनाइराख्दाखेरि चाहिँ मनमा एकदम सकारात्मक नकारात्मक दुवै खालका विचारहरू चाहिँ एकदम द्वन्द्वको रूपमा दिमागमा चाहिँ तछाड मछाड गरेर आइरहेको अवस्थामा यो बनाएको हो मैले। यो चाहिँ अन्तर्मनका तरङ्गहरू भनेर चाहिँ मैले मनभित्रका तरङ्गहरूलाई चाहिँ यसमा व्यक्त गर्न खोजेको छु। हजुरले यो पेन्टिङमा जस्तो भावले हेर्नुभयो त्यस्तै नै देखिन्छ यो। कतै यहाँ एकदम क्राउड हेर्नु न, यहाँ मान्छेहरूको चाहिँ यो भिडभाड पनि देखिन्छ, कोही चाहिँ महिला यसरी एक्लै एक्लै पनि हिँडिराखेको पनि देखिन्छ होइन। यो चाहिँ एउटा महिलाको मनमा चाहिँ कस्ता कस्ता विचारहरू आएका छन् त्यसलाई चाहिँ मैले यो कलर मार्फत यसरी पोखेको हो। यो एब्स्ट्र्याक्ट पेन्टिङको बारेमा बुझ्नको लागि चाहिँ धेरै नै अध्ययन गर्नुपर्छ। मैले चाहिँ थोरै थोरै अध्ययन गरेको आधारमा एब्स्ट्र्याक्ट भनेको चाहिँ यो हो, यसरी चाहिँ आफ्ना भावहरू व्यक्त गर्न सकिन्छ भनेर थोरै कुरा जानकारी भएपछि मैले यो पेन्टिङ बनाएको हो। यो पेन्टिङलाई बुझ्नलाई चाहिँ अझै धेरै म आफै पनि बुझ्दैछु, आफै पनि सिक्दैछु। अब नेक्स्ट टाइमहरूमा चाहिँ अझै पनि म धेरै एब्स्ट्र्याक्ट आर्टहरू गर्नेछु भन्ने पनि लागिरहेको छ। र यो चाहिँ अन्तर्मनका तरङ्गहरू नै हो। यो चाहिँ जस्तो हजुरले जुन भावले हेर्नुभयो यो ठ्याक्कै त्यस्तै नै बुझिन्छ।
अनि माथिबाट मलाई अलिकति यो लाइटको कुरा जो छ, अँध्यारोबाट उज्यालोतिरको
यो लाइट हो, यो माथिबाट अँध्यारोबाट यो जस्तो ब्याकग्राउन्ड कलर चाहिँ हामीले यहाँ कालो कलर देखाएका छौँ होइन। अनि कालो कलरमा पनि अँध्यारो जनजीवनमा पनि उज्याला केही पाटोहरू पनि हुन्छन्, सम्भावनाहरू पनि छन् है।
सम्भावनाहरू छन्।
खालि अँध्यारो मात्रै हुँदैन, जस्तो मान्छेको लाइफसँग जोडेर पनि हामीले हेर्न सक्छौँ। जीवन सधैँ कष्टकर हुँदैन, जीवन सधैँ उज्यालो पनि हुँदैन, जीवन चाहिँ जस्तो सोच्यो त्यस्तै नै हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो देखाउन खोजिएको हो। यो अँध्यारोबाट चाहिँ उज्यालोतर्फ जाँदै गरेको भनेर त्यो भावमा चाहिँ यो व्यक्त गरिएको पनि हो।
रातपछि बिहान आउँछ।
हजुर।
हवस्, ल, त्यसको लागि धेरै धेरै धन्यवाद।